हेलो हाई नमस्ते, welcome to this YouTube channel Milan Sampang vlog. दर्शकवृन्दहरू, आज चाहिँ म घरैमा छु। आज स्याटरडे हो, शनिबार। सो that घरमै बसिरहेको छु नानीहरूसँग, सबैजना हामी घरमै छौँ होइन। अनि आजको भिडियो चाहिँ के छ भन्ने कुरा यहाँले टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो। आज चाहिँ स्पेसल्ली म घरैमा बसेर जहिले पनि स्कुल गएको मात्रै आउँथ्यो होइन, यो माकुराले जालो लागेको छौँ। सो that घरैको अब भिडियो यहाँलाई देखाउने गर्छु।
ए कुराले जालो ल्याएछ।
आज हामी काम गरेको माथि उ सकिला म्याम चाहिँ खतरा काम गर्दैछ क्या।
अनि म काम गर्ने, अरू यसो हावा खाने दिनभरि बसेर त हुन्छ।
हेलो म्याम, हावा खाने होइन, जस्ट अहिले मैले चाहिँ भिडियो अपलोड गरेर एकछिन झरेको यहाँनिर। सायाबुङले चाहिँ यहाँनिर एक ढोका लिएर आएछ, यो के अरे उन्यु, यो चाहिँ सुँगुरलाई दिनेको लागि। अनि अब यहाँनिर माथि हामी अब त्यहाँ लसुन ससुन के के रोप्नु छ कि, सो त्यसमा अब यसो फाँडफुँड तयारी, ब्याड तयारी, ब्याड के भन्छ रोप्ने ठाउँ तयारीको लागि यहाँहरूलाई भिडियो देखाउन गइरहेको छु।
पिँडालु रोप्ने हो के को लसुन रोप्ने काहीँ
हेर्दै गर्नु हाम्रो भिडियो के कस्तो लाग्छ। आऊ न साहेब, बुनु पनि माथि जानुपर्छ। लु मेरो गम्बुट यहाँ रहेछ, गम्बुट लाउनु पर्यो म चाहिँ है। ए ल यता हाम्रो केटाकेटीहरू अब माथि जाने, ल जाउँ जाउँ माथि।
नमस्ते।
ओ बा मामुले के भन्नुहुँदैछ? नानीको टोपी कहाँ छ अरे? लु कमिलाले चिल्यो। ए हजुर हजुर, ल यहाँ माथि हामी एकछिन काममा जाँदैछौँ। मामुले टोपी लगिदिने नानीले, कमिला पसेछ कि जिउमा,
ल्याउ त यहाँ। हो कहाँ चिल्ले छोरी?
कमिलाले चिल्दैछ। ल हामीले यहाँ काम गर्ने ठाउँ चाहिँ यहीँ हो है। म एकछिन खन्न सघाउनु अरे। आज चाहिँ खतरा काम गरेको देख्नुहुनेछ है दर्शकवृन्दहरू, मैले यहाँ यस्तो खतरा काम गरिन्छ कि। कथा मेरो कथा, कसोको गीत छ? कथा तिम्रो कथा मेरो कथा।
चुरिहाल्छ म त। पल्टाउने यो
पल्टै मात्रै राख्ने होला नि त अहिले त।
होइन, पिँडालु रोप्ने देख्नु हुँदै छैन?
र त यति यो लागि चाहिँ
उयो गर्नु त, यो सबै रोप्नु फ्याँक्नु भयो। उयो के को यहाँ
माथि नै फ्याँक्नु पर्ने। हत्तरिका साइली रिमै अघि नै त्यसरी त कमीको छेउमा नजाऊ भनेको त नि।
कहाँ थियो कमिला?
कमिलाले चिल अरे नुलाम्बुङलाई चाहिँ
कहाँ थियो बाबा कमिला?
कहाँ थियो अब
मासतिर पनि एक चपरी खन्नु न अर्को कोदालीमा।
यस्तो। यो अलिक कोदाली सानो भइगएछ कि पल्लोले नै
साइबङले चारो मागुलाई राखिस्।
सबै लगाइराखेको।
चारो अघि नै मैले लाग्छ पाकिसकेछ।
चेक्ला
ए कुन त अर्को बसाएको
चेक्ला फेरि बसाएको नि, चेक्ला नाति त्यहाँ त मर्नै सक्यो। अनि
बच्चा छुट्याउने बेला हो कि
त्यो एउटा दुइटा भए पनि पोसाउनु परेन त।
यस्तै यो घन्टा त
फेरि बा यसपालि पनि झर्ने हो, तर्किँदैछ।
पुऱ्याउनु पर्छ त। 200-300को त्यहाँ पनि हेरिरहनु छ, जस्तै हाल्दा पनि
यो छेउ त छपछप यसरी काटेर उयो झिक्नुपर्छ मिलन छ तपाईँले।
हेरिरहनुपर्छ के झिक्नु
अँ हिँडिरहनु पर्छ। यतिले पुग्दैन होला।
ढुङ्गा नसि त कति झरो झरो जस्तो। भित्र त्यतिकै छोड्नु
त्यतिकै त तास्ता तास्ता गइदियो भइसकेर माथि पोहोर उखाल्ने रहेछ पडक्क। मैले पहिला सबै तासेको नि।
मात्रै किन हजुर लौला नि अब जिउ जानै तिम्रो भो इलाम ताप्ले जुङ सुनसरा जिउ आजकलको मायामा लाग्दैन भरोसा इलाम ताप्ले जुङ सुनसरा जिउ आजकलको मायामा लाग्दैन भरोसा।
ढुङ्गै खन्दै छैन अनि भुसु होइन कि यो चिया लगाएर भुसुले हो नि हौ खन्छु कि भनेर त्यो ढुङ्गा खै उडिदिरहेको आजकल पल्टाउँदै लाग्छ नि
कहाँदेखि पसेको लडी नै झऱ्यो होला त्यो चाहिँ यहीँ। दशमी चाहिँ हिजो अस्ति 8 गते छ, भिडियो लगाइ छ 20।
अब चाहिँ हामी चाहिँ दाउरा ओसारिसकेर माथि जाँदैछौँ। यस्तो घमाइलो दिन छ। यता माथि चाहिँ दाउरामा पनि काम गर्नुहुँदैछ। बुने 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 यता चाहिँ मेरो बुनु खेल्दैछ। कहाँ गयो बुनु, देखिँदैन त।
आइए ढुङ्गा पनि यहाँ त सानो छैन हौ। आउँदै हुन्छ नि पठाउ चल्ने भने ढोकै फाट्ला जस्तो भयो
कहाँ यो चाहिँ
माथि रोडमा
मामु अघि उनी वासप काट्दाखेरि होइन लुभे मैले लाप्रा भेटेको नि।
के को भेटेको?
ए होइन, पिउपा चाहिँ भेटेको, पिउपा
भेटेको नि लिएर आउनु नि त, म खाजा बनाइदिन्छु त्यसकै
नै
खाजा सारी बनाएर स्पेसल।
नै अस्ति स्कुलबाट आउँदा नि भेटेको नि।
छोरी
सक्यो छोरीले पो काम गरिसकेको छ, एउटा रहेछ नि त अहिले दादाले त चाहिँ दादाको भाग राखिदिएको।
टोपी नै बाङ्गी गयो मेरो।
ए ल हो र, आज एक दिन काम धोती नै भाङ्गिन्छ अहिले भरे भरे।
यहाँ एउटा राम्रो यो रहेछ हौ, के अरे यो
के चाहिँ?
त्यो बेथोहरू त ठाउँ ठाउँ गरिरहनु पर्ने थियो।
बेथो र यो धनियाँ पनि राम्रो छ रहेछ हौ।
त्यही होस्, त्यही नै जोडेर
भारी बोक्दा किचिन्छ कि थी बनाउनुलाई त के पो गर्नुपर्छ भनौँ।
रोक्ने ठाउँ नै नभएर
ए लडाएर हाँगा पलाउनु,
कसो
लडाउनु अरे अनि हाँगा पलाउँछ, पलाएको चाहिँ छोड्नु अरे।
लडाउनु अरे, चुराएर रोप्नु भन्नु नि, उसको जरा चाहिँ चुराएर।
चुडाएर होइन, त्यस्तो होइन,
त्यस्तो चाहिँ सुनेको लडाएर चाहिँ कस्तो लडाएर चाहिँ कहाँदेखि हाँगा आउँछ लौ?
टुप्पी यस्तो चोडे पठाउनु अरे, यस्तो लडाउनु अरे कि अन्त उनीहरू हाँगा गाड्छ नि त्यो जरा जरा त्यो गाडेर यस्तो तिन चारवटा पलाउँछ अरे कि ठाडो।
गरी हेरेँ कि
सुनेको थिएँ, एउटा ट्राई गर्नुपर्छ होला
के चाहिँ बाबा?
पोथी पोथी निकाल्नुलाई। ओफ ल दर्शकवृन्दहरू, मेरो टोपी नै बाङ्गिएछ है, पसिनै आएछ, दुईचोटि ढुङ्गा बोकेको त। अब एकछिन मैले चाहिँ साहेबुङलाई पालो दिनु लाग्यो, त्यहाँनिर खन्दैछ साहेबुङले पनि खतरा। खै लु खन्न साहेबुङ, जान्दैछ कि होइन?
ओगटी हाल्नु हो।
हाँ यो काम गर्दा गर्दा हैरानी।
ढुङ्गाहरू सबै टिप्न हौ छोरा, ढुङ्गाहरू टिप
ढुङ्गा टिप्ने है, ढुङ्गा टिप्ने। अँ देखेको जति सबै टिप्नुपर्छ।
चौतारको देख्रेखी झरेर
के गर्दैछ नि उलाम्बुङ चाहिँ?
कमिलाले सिलेर अझैसम्म यसरी
सबै।
अँ त्यसो केलाउने त होइन हौ, भेटेको जति साहेबुङ, भेटेको जति के त पुरै केलाउने त होइन नि त, यो ठुलो ठुलो जति सक्न लाग्यो हाम्रो कामकाज आजको। दर्शकवृन्दहरू यहाँनिर पछि लसुन छेप्पी फलाएर यस्तो मिठो तरकारी खाने हो कि।
जे पनि दादाले चेते पठाएर
ल आइज आइज साहेबुङ नि भिडियो खिच्ने, अब म खन्छु ल। अल्छी लाग्यो?
होइन, यो चाहिँ के भन्छ नि, कोदालो चाहिँ एङ्गल जतिको घोप्टो आएको थियो।
ए
अल्छी माथि हाल अरे के फेरि बामा पनि आउँछ है। सिममा तिम्रो यहीँ साबुन लाएर कहाँ गएको हौ? कहाँ यहीँ साबुनसँग
यो चाहिँ काम गरेपछि त मजाले हात खुट्टा धुन्छ नि त बुने चाहिँ। ए
अस्ति नै भन्नुहुन्थ्यो।
निनामलाई दिइराखेर आउनु पनि सक्छ नि, निनामले कि अनलाइनबाट पठाइहाल्छ नि अहिले त। यो पनि छोडाखेर कि
झन् छोड्नु न, म मिलाउँछु हौ, तल छेउ मार्नु परेन।
यहाँ चाहिँ अब हामीले सक्न आँट्यौँ खनेर।
छैन नि।
म त चस्मे डनको फ्यान ठोका, तपाईँलाई
ल बुनुको माया पनि कतिको चाया भयो।
कस्तो खालको कोदालीहरू पनि हौ हना।
थाहा छैन होला, म त चस्मे डनलाई त हराइदिन
पछाडि पछाडि हो
चल्दा चल्दा गलिन्छ हना।
पो सक्छु त। कहाँ हराउन सक्छस् तैँले मलाई?
यहाँ बुनु चाहिँ हेर्ने, म चाहिँ बाटो सरसफाइ। अस्ति साहेबुङ राईलाई, मिस्टर साहेबुङलाई हराएको त म त महा जाँगरिलो बाबा, यस्तो काम त गर्दिनँ भनेर दर्शकबिनहरू साहेबुङले आज भिडियो खिच्नु लाग्यो, त्यही भएर। उता जाऊ है, सुली छ है त्यहाँ नानी चाहिँ उता भागाइदिनु पर्ने छु।
के चाहिँ?
ऊ त ढुङ्गा लगाइदिनु पऱ्यो माथिल्लो, घरिघरि खुट्टा धुने काम दिनुहोस् न ऊ त्यो ढुङ्गा। मिस्टर साम्पाङ राई आज सरसफाइ अभियान चलाउँदैछ यहाँनिर, होइन त बुने? कोदी खै कोदी नानी, कोदी ल्याऊ।
पानीमाथि डुबो ल्यायो यता।
कुनो के गरेको?
खेलेको नानी पनि नानीको त कामै खेल्ने हो। बाजेको घर गएर आएको रहेछ बाजेहरू पनि, बाजेको घर गएर आएको रहेछ।
हजुर बाबाले चाहिँ कहाँ राख्नु हौ
बाजे घर गएर आएका हामी।
भन्दै खेद्दैछ।
भन्दै भागले खेलाउँदैछ। अब यहाँ तिमीहरूलाई निकै बसेर
टेरिका हो, मिस्टर राई पनि खतरा बलियो हो नि त, यत्रो ढुङ्गा है हल्लाउने।
दिने के चाहिँ अन्डा खाएको डाइट खाएको अनि लुते हुन्छ त।
आमामा दर्शक बिनहरू, ए भेटेन, पर पर पो भयो त नि।
सर्दैन सर्दैन त्यहीँ होस्।
होइन धारा चाहिँ यता घुमाउनु पर्छ नि।
धारा चाहिँ घाँस
बाबा म यहाँ टेक्नु न, बाबा म यहाँ टेक्नु।
टेका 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 लु, टेका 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 टेक टेक टेका, यस्तो र एउटा डन्ठा यहाँ लाउनुपर्छ क्या। ल
भयो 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 भयो।
आउँदा आउँदै मिल्छ यो, बिस्तारै झ्यास झुस अड्किन्छ।
अब जाँदैन त।
कत्रो भएको रहेछ।
पस्दै गर है, म यहाँदेखि पस्ने बानी पो हुन्छ फेरि।
यहाँ माथि
झर्ना चाहिँ नबिगारिदिनु है मेरो।
झर्ना हो,
कुखुराहरूले नि पानी खान्छ क्या, कुखुराहरूले पानी खान्छ क्या।
कहाँभित्र हौ? टेरिका अरे भित्र पसिगइएछ हौ यो कुलो त, बनाउँ भनेको त। ले जा, ठुलो पानी पर्दाखेरि यहाँ साह्रै समस्या आउँदैछ कि। साह्रै नजिक खिचिछ होला, के खिचिछ खै। मामा पनि सकेर हात खुट्टा धोको
नानी यहाँ यो कोताली पर बोकिदेऊ।
बोकी बोकिदिनु
र थाकियो नि हौ।
परा।
यो सुँगुर खोरमै लगाइदिनु होला यो घाँस। स्याउँ
यहाँ मेरो बाबाले सक्न आँटिसक्नुभयो।
बाटो यहाँ अस्ति साहेब मुले केलान भनेको, साहेब मुले केलाएर फेरि मैले केलाएको नि। This is second time cleaning the path. यो बाटो चाहिँ हामीले क्लिन गरेको खासमा। अस्ति साहेब मुले सफा बनाएको थियो, फेरि मैले यो रिपिट गरेको नि बुझ्नु
कहिले?
अस्ति नै। यो त चारो अलिअलि रहेछ हौ।
साह्रो त रहेछ अब होस्। यहाँ साह्रै यहाँ पानी पर्दा भिज्दैछ नि त कपडाहरू स्कुलदेखि आउँदा नि नानी।
अध्यक्ष
लाम्बुङको कोदी लिएर यहाँ गोदीको कुलो बनाइदिनु पर्ने छ। यो बाहिर सबै पानी आएर
कसको कुलो अरे बाबा? कसको कुलो?
यो बाहिर पानी आउनु भल नजिँदो रहेछ कि। ल्याऊ खै तँलाई ल्याउनु सिम। खै खै माथि नै जाऊ नानी, ल उभै जाऊ न। भाग है भागो त यस्तै यो सबै। ओके पानी त अलिअलि आएको हो, अलिअलि आएको, अब आउँदैन।
बाटो चाहिँ ओ
ए ले अब चाहिँ जत्रै भल आए पनि यहाँ बाहिर जाँदैन।
सानो आएको
माथिको गिटी त लिएर यहाँ पो घोट्टै है थाक्यो।
अनि थाक्नु थाहा
ल अब यो झेस सेसमेस उठाउँ है।
जो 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 जो
झ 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 झ। सुँगुरलाई चाहिँ सुत्ने ठाउँ दामी ल।
पट्कार्ने चाहिएन। उनी बसेपछि मैले दुई तालले है
कहाँ नि कचिया होइन नि? कचिया कहाँ छ कचिया? हँसिया र डोको
अन्त होसियार
यहाँ एउटा ढुङ्गा राख्नु पर्ने रहेछ। पेलो र प्लास्टिक
अस्ति पुग्नु
ल म त होइन पर होइन आउँदा सुँगुरलाई ल्याइदिनुपर्छ। माउलाई अघि ल्याइदिएको छ त नि,
पाठाले होला। अब
त्यो सुत्ने ठाउँमा लगाइदिउँ नि हो। ल तातो सुतलु त्यहाँ अब चाहिँ।
आज एउटा पाठा चाहिँ तल गयो, अब 5वटा मात्रै हो यो। त्यो भएर बाहिर त्यो कहाँ त्यसले पढेको र लगेको देखेर अरू पाठाहरू नि बाहिर निक्लिन आँटै गरेको छैन नि बाबा।
हजुर कहाँ हुनुहुन्छ?
उफ म टोपी पनि एक नम्बरको पाखे भइगएछ नि हो।
त्यसो भने अबदेखि म यसले उ गर्छु ल।
गाँठे गाँठे काजीको टोपी पनि यहाँ राखिदिउँ। ल दर्शक बन्धुहरू, म चाहिँ एकछिन थकाइ लागे लागे यस्तो भयो, एकछिन रेस्ट गर्नु पऱ्यो।
छैन
अब खाजा खाने। ए नानी हो, ल हात धोएर आऊ पर, छुर्पी खानुपर्छ।
छोर्पी
हात सफा धोएर आउने ल। मामु पनि खाने होला। टाउकै चिलाएछ होइन, अब नुहाइ धुवाइ गर्नु पऱ्यो। आज सेटरडे होइन, भोलिदेखि सन्डे पुनः स्कुल जानै पर्छ दर्शकबिनहरू। के गर्ने, भ्याइ नभ्याइ छ है। एकछिन सरसफाइ गरियो। अब चाहिँ एकछिन नानीहरूसँग खाजासाजा खाएर म चाहिँ पुरा वासिङ पाउडर दिनु पऱ्यो होइन। अनि सकिला चाहिँ काममै बिजी होला। अब उसको काम चाहिँ यहाँनिर साह्रो साह्रो पकाउने के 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 छ। सो आजको भिडियो मैले लगभग लगभग एन्डिङ गर्दैछु। अब यो खाजासाजा खाइन्छ, त्यस पछाडि एन्डिङ लास्ट वान के वाचिङ हेर्दै गर्नु होला होइन। ल अब नानी हाम्रो छुर्पी खानुपर्छ।
पहिले यो
ए कलिलो त एउटा मात्रै पर्छ त नि।
अनि
यहाँले क्लोजमा देखाउन अडियन्स। ल हाम्रो छुर्पी खाजा कलिलो त एउटै पो त रहेछ, साइबुङ खाने कि होइन?
अनि
खाने
अब अहिले चाहिँ अलिअलि अलिअलि बाँडी खाने बेला हो। ने नानी यति, ने सैबुङ, ने मामु र फादर, लु खाने साइबुङ।
तातो छ त नि यो त छुर्पी त नि, छुरी चाहिँ तातो छ त नि।
यति खा।
ततेर
अब ततिरेर यस्तो छाला उक्केको हो।
छुर्पी त कतिको मिठो लाग्यो नानी?
अब छ
हात धोएर आउने रे छुर्पी खानु। हामी छुर्पी खाइरहेको छ।
ल आएको बोकेर अब अन्डा खाजा
म त एकछिन नुहाइ धुवाइ गर्छु अब, भोलि भ्याइँदैन। साइबुङले होला
भोलि के किन नभ्याउने भोलि चाहिँ?
स्कुल जानु परेन है।
ए बिहान चाहिँ अनि बजार कहाँ जाने बिहान?
दादा
यति लामो लामो यो छुर्पी दर्शकवृन्द देख्नुभयो। चाहिन्छ भने अर्डर गर्नुहोस्, हामी भनिदिन्छौँ होइन।
यता हेर्नु, यता हेर्नु।
ए नजिक साह्रो भयो है छुर्पी है।
यी छुर्पी छुर्पी
छुर्पी यस्तो दामी पहेँलो हुन्छ।
यस्तो पहे।
ए लु नानीको नजिक भयो, धेरै अनुहार देखियो। यो चाहिँ चौरी गाईको दुधबाट बनेको है होइन, यस्तो दामी। अहिलेको चाहिँ त्यो सेतो चाहिँ यो यस्तो यो सेतो देखिएको चाहिँ यो चाहिँ कलिलो हो कि भर्खर दर्शकबिनहरू। यो चाहिँ
उनीहरू चाहिँ छिपेको यस्तो पहेँलो चाहिँ
छिपेको भनेको अलिक सुकिसकेको, यो टोक्न साह्रो हुन्छ। यो चाहिँ कलिलो भर्खर तयार पारेको यो यस्तो हुन्छ होइन। तपाईँ खाने हो, धेरै सुकेको त फेरि टोक्नु सक्दैन, दिनभरि दाँत गरिबस्ने।
दिनभरि चबाउनुपर्छ। एक घन्टामा एउटा एउटा यत्रो टुक्रा खाइसकिन्छ, यत्रो यति यतिको टुक्रा खाइन्छ एक घन्टामा। मजा आउँछ तर चबाउनु चाहिँ।
ल दर्शकबिनहरू, हामीले यो छुर्पीको विज्ञापन, छुर्पीको स्वाद सँगसँगै आजको हाम्रो छुर्पी विशेष खाजा सँगसँगै यहाँहरूलाई आजको भिडियोबाट बिदा माग्न चाहन्छु। मैले चाहिँ मिलन सम्पाङ भ्लगमा आजको यति नै रह्यो। मेरो डेली लाइफ यहाँहरूलाई देखाउने प्रयास गर्नेछु होइन। क्यामेराम्यानको समस्याले गर्दा आफै खिच्न गाह्रो हुन्छ होइन। स्कुल गएको अस्ति हामी बुढीसँग स्कुल गएको आएको पनि देखाएको थियौँ यहाँहरूलाई। सो फेरि पुनः भोलिबाट स्कुलै जानु छ है। सो हेर्दै गर्नु होला के कस्तो लाग्छ, के वाचिङ स्टिल वाचिङ। अनि ह्यासट्यागमा सकिला राई युट्युब च्यानल रहेको छ, त्यसलाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Keep watching still watching, don't forget to subscribe our YouTube channel. Bye bye.
Bye. हामी धमाल गर्नु च्यानलको सब्सक्राइबमा।